12 नम्बरको क्वेसन छ हाम्रो 0 देखि pi by 2 sine power 5 theta cos cube theta d theta। यसलाई त म सिम्पल गरिदिन्छु। 0 देखि पाई बाई 2 अब यो साइन 5 थिटा छ, sine power 5 theta cos cube थिटालाई चाहिँ म के लेख्छु भने cos square theta into cos theta लेखिदिएँ। ल कस क्युब थिटालाई मैले के लेखेँ cos square theta into cos theta d theta छँदैछ। 0 देखि पाई बाई 2 अब sine power 5 theta cos square थिटालाई म लेखिदिन्छु 1 minus sine square theta। Cos square थिटाको formula 1 minus sine square theta into cos theta d theta छँदैछ। ल यी सकिसक्यो, लेट गरिदिउँ, let t equal to cos theta भन्दा पनि साइन थिटा चाहिँ लेट गर्नुपर्छ। T equal to sine theta dt भनेको यहाँबाट हाम्रो आयो कस थिटा डी थिटा। ल यी सकिसक्यो। अब जब थिटा भनेको हाम्रो कति छ pi by 2 upper limit theta pi by 2 हुँदाखेरि t equal to sine pi by 2, sine pi by 2 भनेको 1 सक्यो। थिटा इक्वल टु 0 हुँदा t equal to sine 0, sine 0 भनेको 0, यो पनि सक्यो। Upper limit versus upper limit lower limit आइसक्यो। ल यो क्वेसनलाई कन्टिन्यू गरौँ। 0 हुँदा 0 छ र पाई बाई 2 हुँदा 1 छ। 0 हुँदा 0 पाई बाई 2 हुँदा 1। साइन पावर 5 थिटालाई हामी के साइन थिटा भनेको टी छ भने साइन पावर 5 थिटा भनेको हाम्रो टी पावर 5 हुन गयो। ल 1 माइनस अब साइन थिटा भनेको हाम्रो टी छ भने साइन स्क्वायर थिटा भनेको टी स्क्वायर हुन गयो र cos theta d theta, cos theta d theta भनेको डिटी आयो। सकिसक्यो। लु अब यो हामी सबलाई मेटाउँछौँ। ल यहाँबाट हामी कन्टिन्यू गर्छौँ। 0 देखि 1 अब टीले मल्टिप्लाई गर्ने टी पावर 5 ठिकै छ। ल लिमिट लास्टमा हालिदिन्छु, अहिले म इन्टिग्रेसन मात्रै गर्छु, इन्टिग्रेसन मात्रै छुट्याइदिन्छु। टी पावर 5 dt फेरि minus t power 5 into t square, t power 5 into t square छ। यो भनेको कति आउँछ त टी पावर 7 आउन जान्छ। टी पावर 7 dt limit हाम्रो 0 देखि 1 सम्म छँदैछ। यो पनि म मेटाइदिन्छु, कामै छैन यसको राखेर, यति बुझियो होला। ल अब टी पावर 5 को इन्टिग्रेसन के भन्छ t power 5 plus 1 by 5 plus 1 minus अब यसको इन्टिग्रेसन, यसलाई पनि मैले इन्टिग्रेसन छुट्याइदिएको t power 7 plus 1 by 7 plus 1 0 देखि 1 सम्म छ। ल यो भनेको t power 6 by 6 minus t power 8 by 8 1 0 upper limit versus lower upper limit minus lower limit गरिदिन्छु। अब टीको ठाउँमा अहिले 1 छ, 1 को पावर 6 बाई 6 माइनस यहाँ पनि 1 को पावर 8 बाई 8 हुन गयो, अप्पर लिमिट हालेँ। अब माइनस लोवर लिमिटमा हाल्दिनँ किनकि जिरो हुन्छ मलाई थाहा छ। कसरी जब लोवर लिमिट 0 हुँदाखेरि के हुन्छ टीको पावर 6 यानि कि 0 को पावर 6 हुन गयो, 0 को पावर जेसुकै होस् 0 हो, 0 डिभाइड बाई 6 0 सक्यो। यहाँ पनि टीको ठाउँमा के आउँछ 0, 0 को पावर 8 भनेको 0 र 0 डिभाइड बाई समथिङ सबै 0 कचाकुचुक 0 हुने पर्यो। 1 को पावर 6 भनेको कति हुन्छ हाम्रो, यहाँबाट गर्छु 1 को पावर 6 भनेको 1 नै हुन गयो, 1 बाई 6 माइनस 1 को पावर 8 भनेको पनि 1 हो, 1 बाई 8। अब 1 by 6 minus 1 by 8 कति आउँछ त्यो हेरौँ, 1 by 6 minus 1 by 8 भनेको 1 बाई 24 आउन गयो। यो क्वेसनको सोल्युसन हामी यसरी गर्छौँ।